नमस्कार तथा सुप्रभात। कायाकैरनमा तपाईलाई साथी मल्लिका थापासँगै मिलन तिमिल सिन्हाको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै देशभरका विभिन्न एफएम रेडियो स्टेसन र उज्यालो अनलाइनमा एकसाथ प्रसारण भइरहेको छ।
आज 2081 साल वैशाख 27 गते विहिबार, सन् 2024 मे 9 तारिक, वैशाख शुक्ल पक्षको प्रतिपदा तिथि।
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
पालिकाको 26% वित्तीय अनुदान कटौती हुँदा सेवा प्रवाह र विकास योजना प्रभावित। आन्तरिक स्रोत न्यून भएका विकट क्षेत्रका पालिका सबैभन्दा धेरै मारमा।
पानी परेपछि देशका सबै ठाउँमा डढेलो निभ्यो, प्रदूषण पनि घट्यो। पर्सि शनिबारसम्म नै देशका धेरै ठाउँमा पानी पर्ने सम्भावना।
पर्यटकको संख्या बढे पनि धेरैजसो पूर्वाधारको अवस्था भने बेहाल। विमानस्थल, विमान र सडकबारे धेरै गुनासा। खरबौं लगानीका होटलहरू संकटमा पर्ने चिन्ता।
हामीले दिनको 10,000 पर्यटकलाई स्तरीय सेवा दिन सक्ने क्षमता हाम्रो विकास भइसकेको छ। लगानी चाहिँ हुने, लगानीबाट प्रतिफल नआउने हुनाले हाम्रो इकोनोमीले नै केही पनि पाएन नि।
पृथ्वीको मौसममा बादलको प्रभाव बुझ्न अस्ट्रेलियाले अनुसन्धान गर्ने, तापक्रम बढ्दा त्यसको असर र क्षति कम गर्न सहयोग पुग्ने वैज्ञानिकको भनाई।
र आइपिएल क्रिकेटमा हैदराबादको शानदार जित, लखनौलाई 10 विकेटले हरायो। रियल म्याड्रिड च्याम्पियन्स लिगको फाइनलमा प्रवेश।
राष्ट्रिय महमेला 2081।
विभिन्न प्रजातिका मौरीको मह, महको परिकार तथा मौरी पालन प्रविधिको बृहत प्रदर्शनी।
मेलाका आकर्षणहरू:
भीम मौरी, कठौरी मौरी लगायत विभिन्न प्रजातिका मौरीहरूको मह प्रदर्शनी तथा बिक्री वितरण, विभिन्न स्रोतको मह चाख्न पाइने तथा मह परिकार महोत्सव, मौरी पालनका नवीनतम प्रविधिहरूको प्रदर्शन तथा मह सम्बन्धी विभिन्न सूचनामूलक जानकारी।
मिति यही वैशाख 26 देखि 30 गतेसम्म, भृकुटी मण्डप, काठमाडौँ, अन्तर्राष्ट्रिय औद्योगिक व्यापार मेलासँगै।
आयोजक नेपाल मौरी पालक महासंघ, नेपाल मौरी पालन केन्द्रीय सहकारी संस्था लिमिटेड र व्यावसायिक कीट विकास केन्द्र।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
CA अध्ययनका लागि छात्रवृत्ति सहित भर्ना खुल्यो।
20 वर्षदेखि सीए कक्षा सञ्चालन गरिरहेको, 3वटै तहमा सर्वोत्कृष्ट नतिजा कायम गर्न सफल, 1000 भन्दा बढी सीए उत्तीर्ण भइसकेको नेपालकै अग्रणी संस्था प्राइम सीएमा कक्षा 12 को परीक्षापछि अध्ययन गर्न मिल्ने प्रथम तहमा छात्रवृत्ति सहित भर्ना खुल्यो।
थप जानकारीका लागि
प्राइम सीए, फोन 01 47 93 206, 54 55 970।
वेबसाइट www.primeca.edu.np।
उद्देश्य अटल लिएर हामी अझै सबल बनेर भएका छौँ एक हामी, दिन्छौँ सुरक्षा हिमाल बनेर। प्राइम लाइफ, गुराँस लाइफ अनि युनियन लाइफ एक आपसमा गाभिएर अब बनेको छ हिमालयन लाइफ इन्स्योरेन्स। सुरक्षा अटल, भविष्य सबल।
कायाकैरनमा अब खबरको सिलसिला। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पटक पटक जनाएको प्रतिबद्धता विपरीत आर्थिक वर्ष अन्त्य हुन 2 महिना बाँकी रहेका बेला अर्थ मन्त्रालयले चालु वर्षमा स्वीकृत बजेट अन्तर्गत वित्तीय समानीकरण अनुदान कटौती गरेपछि देशभरका पालिकाको सेवा प्रवाह र विकास योजना प्रभावित भएको छ। सरकारले झन्डै 26% समानीकरण अनुदान कटौती गर्ने निर्णय गरेपछि देशभर निर्माणाधीन हजारौं योजना बीचमै अलपत्र भएका छन्। योजना पूरा गरेर बिल बोकेर आउने निर्माण व्यवसायी तथा उपभोक्ता पनि रित्तो हात फर्कन थालेपछि पालिकाका जनप्रतिनिधि आन्दोलनको तयारीमा छन्। तत्कालै अनुदान रकम पुरै निकासा नगरे सिंहदरबारमा भेला भएर आन्दोलन गर्नुको विकल्प नभएको जनप्रतिनिधिहरूको भनाइ छ। नगरपालिका सङ्घ र गाउँपालिका राष्ट्रिय महासङ्घले अनुदान कटौती नगर्न महिनौदेखि अनुरोध गर्दै आए पनि व्यवस्था गरिएको भन्दै आन्दोलन गरेर भए पनि निर्णय फिर्ता गराउने चेतावनी दिएका छन्। सङ्घका अध्यक्ष भीम ढुङ्गाना र महासङ्घकी अध्यक्ष लक्ष्मीदेवी पाण्डेलले संयुक्त विज्ञप्ति निकालेर विनियोजित रकम नपठाएकोमा संघ सरकारको विरोध जनाएका छन्। बजेट कटौतीले आन्तरिक स्रोत न्यून भएका विकट क्षेत्रका पालिका सबैभन्दा धेरै मारमा परेका छन्। चौथो किस्ता पठाउने क्रममा महालेखा नियन्त्रक कार्यालयद्वारा वित्तीय समानीकरण अनुदानतर्फ चालु वर्षको कुल बजेटको 74.11% नबढाई निकासा दिन देशभरका कोष तथा लेखा नियन्त्रक कार्यालयहरूलाई पत्राचार भएको खबर कान्तिपुरले छापेको छ।
कोशी प्रदेश प्रमुख परशुराम खापुङले संविधानको धारा 168 को उपधारा 5 अनुसार गैराती वैकल्पिक सरकार गठनको आह्वान गर्नुभएको छ। सरकार गठनका लागि खापुङले वैशाख 28 गते भोलि शुक्रबार बेलुका 5 बजेसम्मको समय दिनुभएको छ। नयाँ मुख्यमन्त्री चयन प्रक्रिया सुरु भएसँगै यही उपधारा अनुसार चयन भएका बहालवाला मुख्यमन्त्री केदार कार्की पदमुक्त हुनुभएको छ। प्रदेश प्रमुखको कार्यालयबाट जारी विज्ञप्तिमा प्रदेशसभाका 52 जना सदस्यले मुख्यमन्त्रीलाई दिएको समर्थन फिर्ता लिएको र प्रदेशसभामा संकल्प प्रस्ताव पारित भएको अवस्थामा मुख्यमन्त्रीले 30 दिनभित्र विश्वासको मत लिने सम्बन्धी कुनै प्रस्ताव प्रदेशसभामा दर्ता नभएको जानकारी आएकाले बहुमत प्राप्त गर्न सक्ने कुनै सदस्यलाई मुख्यमन्त्रीमा दावी पेश गर्न भनिएको छ। एमाले र माओवादीले हिजो बेलुका नयाँ सरकार गठनको प्रक्रिया अघि बढाउन माग गर्दै प्रदेश प्रमुख खापुङलाई ध्यानाकर्षण पत्र बुझाएका थिए। यो गठबन्धनले एमाले संसदीय दलका नेता हिक्मत कार्कीलाई मुख्यमन्त्रीका रूपमा अघि सार्ने जनाएको छ।
काङ्ग्रेसले सहकारीको बचत अपचलनमा मुछिएका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न संसदीय समिति नबनाए भोलिदेखि सुरु हुने बजेट अधिवेशन अवरुद्ध पार्ने चेतावनी दिएको छ। पार्टीका पदाधिकारी र पूर्व पदाधिकारीको हिजो बसेको बैठकले समिति बनाउनु पर्ने पूर्व अडानबाट पछि नहट्ने, बरु अझै कडाइका साथ संसदमा प्रस्तुत हुने निर्णय गरेको हो। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नागरिक उन्मुक्ति पार्टी र नयाँ दल जसपाबाट मन्त्री थप्ने तयारी थाल्नु भएको छ। सत्ता गठबन्धन भत्काउने प्रयास भइरहेको भन्दै प्रधानमन्त्री प्रचण्ड र सत्तारूढ एमाले अध्यक्ष केपी शर्मा ओली संविधानले दिएको 25 सदस्य सीमाभित्र रहेर मन्त्री परिषद विस्तार गरी गठबन्धन बलियो बनाउने निष्कर्षमा पुगेका हुन्। अहिले प्रधानमन्त्री मन्त्रीसहित 23 सदस्य मन्त्री परिषद छ। मन्त्री थप गर्ने बारे सत्ता समीकरणको बैठक बसेर टुङ्गोमा पुग्ने प्रचण्ड निकट नेताको भनाइरहेको छ। नयाँ जसपालाई विश्वासमा लिन र उन्मुक्तिलाई सरकारमा सहभागी गराई समीकरण बलियो बनाउन प्रधानमन्त्री प्रचण्ड गठबन्धन दलसँग परामर्श रहेको प्रधानमन्त्री निकट स्रोतको भनाइ छ। तर जसपा नेपाल अध्यक्ष उपेन्द्र यादवले हिजो पत्रकार सम्मेलन गरी नयाँ समीकरण बनाउन लागेको चर्चा कपोलकल्पित भएको दावी गर्नुभएको छ। उहाँले प्रधानमन्त्रीलाई भ्रममा पारिएको भन्दै आफ्नो दल वर्तमान समीकरणमा रहने बताउनु भएको छ। मन्त्री थप्ने तयारीमा प्रधानमन्त्री शीर्षकको खबर कान्तिपुरले छापेको छ।
पानी परेपछि देशका सबैजसो ठाउँको डढेलो निभेको छ। 6 दिन अघिसम्म 400 भन्दा धेरै ठाउँमा सक्रिय डढेलो रहेकोमा अहिले देशका कुनै पनि ठाउँमा डढेलो नभएको वन तथा भूसंरक्षण विभागको डढेलो अनुगमन प्रणालीले जनाएको छ। आइतबार र सोमबार परेको पानीले पूर्व र मध्य क्षेत्रको डढेलो निभाएको थियो। अस्ति र हिजोको पानीले तराई र पश्चिम क्षेत्रको समेत डढेलो निभाएको हो। पानी परेको र डढेलो पनि निभेका कारण वायुको गुणस्तर पनि सुधार भएको छ। वातावरण विभाग अन्तर्गतका सबैजसो वायु गुणस्तर मापन केन्द्रहरूले वायु गुणस्तर मापन सूचक AQI 100 भन्दा तल झरेको देखाएका छन्। यसअघि सबैजसो केन्द्रमा AQI 150 भन्दा माथि थियो। AQI 150 भन्दा माथि जाँदा त्यहाँको हावा अस्वस्थ हुन्छ। त्यस्तै बादल र वर्षासँगै गर्मी पनि घटेको छ। लामो खडेरीले आजित भएका किसानलाई पानी परेपछि राहत मिलेको छ। मौसम पूर्वानुमान महाशाखाले पर्सि शनिबारसम्म नै पानी पर्ने जनाएको छ। महाशाखाका अनुसार आज कोशी, मधेस, बागमती र लुम्बिनी प्रदेशमा हल्कादेखि मध्यम वर्षा हुने सम्भावना छ। अरू ठाउँमा पनि हल्का पानी पर्ने महाशाखाले जनाएको छ। आजको तुलनामा भोलि कम पानी पर्ने र पर्सि शनिबार फेरि धेरै पानी पर्ने सम्भावना रहेको महाशाखाका मौसमविद रोजन लामिछानेले जानकारी दिनुभयो।
सुनकोशी मरिण डाइभर्सनको सुरुङ 19 महिनामा हिजो छिचोलिएको छ। कुल 13.3 किलोमिटरको सुरुङ खन्न 22 महिनाको लक्ष्य लिएकामा समय अगावै काम सकिएको हो। अब यो सुरुङ पुरा भई पानी पठाउन भने थप 1 देखि 1.5 वर्ष लाग्ने सुनकोशी मरिण डाइभर्सन बहुउद्देश्य आयोजनाले जनाएको छ। 3 सिफ्ट बनाएर 24 घण्टा काम गरेर यो सफलता मिलेको आयोजनाका प्रमुख मित्र बरालले बताउनुभयो। नदीमा बाँध बाँधेर सुनकोशीको पानी मरिण खोलामा खसालेर मधेसका 5 जिल्लामा वर्षैभरि सिँचाइ तथा विद्युत उत्पादन गर्ने लक्ष्य छ। विद्युत उत्पादनसँगै बागमती सिँचाइ आयोजनाका पूर्वाधार प्रयोग गरेर तराईका बारा, रौतहट, सर्लाही, महोत्तरी र धनुषामा गरी 1,22,000 हेक्टर क्षेत्रमा सिँचाइ सुविधा पुर्याउने आयोजनाको मुख्य उद्देश्य छ। कुल लागत 49 अर्ब 42 करोड रहेको आयोजनाको मुख्य काम मध्येको सुनकोशी नदीमा बाँध निर्माणले भने गति लिन सकेको छैन। 13.3 किलोमिटरको सुरुङ छिचोलिए पनि दुई नदीको पानी मिसाउन 1 देखि 1.5 वर्ष लाग्ने भएको छ। कायाकैरनमा पर्यटकको संख्या बढे पनि धेरैजसो पूर्वाधारको अवस्था भने बेहाल भएको बारेको रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
रिक्त विभिन्न पदहरूका लागि आवेदन माग गर्ने सम्बन्धी युएसएआईडी नेपालको सूचना।
युएसएआईडी नेपालले रिक्त विभिन्न पदहरूका लागि केही महिनाभित्र आवेदन माग गर्दैछ। यसरी माग हुने पदहरू काठमाडौँ र काठमाडौँ बाहिर स्थलगत काम गर्नुपर्ने खालका पनि हुनेछन्।
यी पदहरूमा अमेरिकी सरकार, युएसएआईडी अथवा युएसएआईडीको कुनै परियोजनासँगको पूर्व अनुभव अनिवार्य हुने छैन।
युएसएआईडी नेपाल नेपालभर रहेका अनुभवहरू, दृष्टिकोणहरू र ज्ञानको विविधता प्रतिबिम्बित हुने गरी आफ्नो जनशक्तिको विविधीकरण गर्न इच्छुक रहेको छ।
युएसएआईडी नेपालले जहाँसुकै हासिल गरिएका सम्बन्धित र सान्दर्भिक अनुभवहरूलाई महत्त्व दिन्छ र विज्ञापन गरिएको पदको मूल्याङ्कन बढाउने कुनै पनि ज्ञान वा सिपमाथि आफ्नो आवेदनमा जोड दिन आवेदकहरूलाई प्रोत्साहित गर्दछ।
युएसएआईडी नेपाल सामाजिक समावेशीकरण र विविधताले उत्कृष्टतामा योगदान पुर्याउँछ भन्ने विश्वास गर्छ। युएसएआईडी नेपालले कर्मचारी भर्ती सम्बन्धी निर्णयहरू लिङ्ग, लैङ्गिक पहिचान, जात, वर्ण, जातीयता, धर्म, अपाङ्गता, वैवाहिक हैसियत, उमेर 40 वर्ष माथि भएमा वा यौनिक झुकावका आधारमा भेदभाव गर्दैन। हामी सबै पृष्ठभूमिका व्यक्तिहरूलाई आवेदन दिन प्रोत्साहित गर्दछौँ।
हाम्रा रिक्त पदहरू सम्बन्धी सूचना जारी भएपछि ती पदबारे थप बुझ्न युएसएआईडी नेपाल र अमेरिकी दूतावासका वेबसाइट तथा सामाजिक सञ्जालका पृष्ठहरू हेर्नुहोला।
कृषि जैविक विविधता जोगाउन जागौँ, वनस्पति जीवजन्तुको संरक्षणमा लागौँ, पशुपालन बहुबाली मिश्रित गरौँ खेती, खनजोत कम गरी हुन नदेऊ क्षति, रासायनिक मलको उचित प्रयोग थालौँ, रैथाने बाली जोगाउँदै जैविक मल हालौँ। कृषि जैविक विविधता पोषण सुरक्षा पाउन, स्वस्थ जीवन बिताउँदै वातावरण जोगाउन। यो कुरालाई मनैमा लिएर खेती गरौँ सबले ध्यान दिएर।
कृषि जैविक विविधता हाम्रो अमूल्य सम्पदा, संरक्षण एवं दिगो उपयोग हाम्रो प्रतिबद्धता।
कृषि विभाग, बाली विकास तथा कृषि जैविक विविधता संरक्षण केन्द्र, श्रीमहल, ललितपुर।
पैसा आउने थपेर पाउने, हो हो हो, पैसा आउने थपेर पाउने, हाम्रो सेवामा तपाईँ रमाउने।
नयाँ वर्ष 2081 को शुभ अवसरमा ग्लोबल रेमिट मार्फत ग्लोबल आइएमई ब्याङ्कको कुनै पनि खातामा पैसा पठाउँदा रु 500 सम्म थपेर पाउनुहोस्। ग्लोबल रेमिट, छिटो छरितो भरपर्दो।
Yo, Yamaha offer, now check it out. यामाहाको आएको छ अफर, नयाँ सालमा बाइक किन्ने तयार, सेलिब्रेट यामाहा किनेर नयाँ साल, क्यास डिस्काउन्ट लाखसम्म हुने भो कमाल।
यो नयाँ सालमा यामाहाका बाइक तथा स्कुटर खरिद गर्न पाउनुहोस् रु 1 लाखसम्मको ग्यारेन्टिड क्यास डिस्काउन्ट, साथमा सरल किस्ताबन्दीमा फाइनेन्स सुविधा पनि छ। थप जानकारीका लागि नजिकैको यामाहाको सोरुममा सम्पर्क राख्नुहोला।
थोरै बचत धेरै कायदा, बिमाका छन् फाइदै फाइदा। बिमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एकमात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ।
न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले पालिकाको 26% वित्तीय अनुदान कटौती हुँदा सेवा प्रवाह र विकास योजना प्रभावित, कोशीमा नयाँ सरकार गठनको आह्वान, संसदीय छानबिन समिति नबनेसम्म काङ्ग्रेसले संसद चल्न नदिने, मन्त्री थप्ने तयारीमा प्रधानमन्त्री, पानी परेसँगै देशका सबै ठाउँमा डढेलो निभ्यो, पर्सि शनिबारसम्म नै धेरै ठाउँमा पानी पर्ने सम्भावना लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। मुख्य पर्यटकीय सिजन भएकाले यति बेला ग्रामीण क्षेत्रका साना होटल, रिसोर्ट आन्तरिक तथा बाह्य पर्यटकले खचाखच छन्। अहिले हिमाल आरोहण र पदयात्राका लागि मासिक 1 लाख विदेशी पर्यटक भित्रिरहेका छन्, जसका कारण होटल अकुपेन्सी बढेको 5 तारे होटल मेरिएटका सञ्चालक शशिकान्त अग्रवालले बताउनुभयो। मेरिएटका सञ्चालक अग्रवालका अनुसार हिमाल आरोहण र पदयात्राका लागि वसन्त ऋतु सुरु भएसँगै काठमाडौँका 5 तारे होटल 90% सम्म अकुपेन्सीमा चलिरहेका छन्। सामान्यतया होटलका 70% कोठा भरिएको खण्डमा राम्रो मानिन्छ, नयाँ पत्रिकामा खबर छ। यसैबीच नेपालमा विदेशी पर्यटकको संख्या बढिरहेको छ। सन् 2023मा 10,14,000 जना भन्दा धेरै पर्यटक नेपाल आएका थिए। कोरोना महामारी अघि अर्थात् सन् 2019को हाराहारीमा नेपालमा पर्यटक आउन थालिसकेका छन्। यस्तै यो अंग्रेजी वर्ष सन् 2024को 4 महिनामा पनि 4,16,078 जना पर्यटकको आगमन भएको छ। पर्यटकको संख्या बिस्तारै बढे पनि यहाँका पूर्वाधार र संरचना निकै बेहाल अवस्थामा छन्। पूर्वाधार र संरचनाको बेहालले पर्यटकले सास्ती मात्रै पाएका छैनन्, अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको छवि धुमिल भइरहेको छ। साथी अर्जुन पोखरेलको रिपोर्ट।
सुन्दर प्राकृतिक चाहिने भराभरा भएको, प्राकृतिक सौन्दर्य भएको, हिमाल भएको, बुद्ध जन्मेको एउटा पुरानो संस्कृति र चाहिने आफ्नै सभ्यता भएको, इतिहास भएको भन्ने त छ हाम्रो। त्यसमाथि यहाँ साँच्चीकै घुम्न भनेर पर्यटक आयो भने उसले के बुझ्छ भने भौतिक विकास गर्ने भने त 300 वर्ष पछाडि रहेछ। यो चाहिने अत्यन्तै चाहिने अव्यवस्थित देश पनि रहेछ। राज्य प्रणाली विकास प्रणालीमा यसको हैसियत एउटा गरिबीको हैसियत भन्दा पनि अझ तन्नम रहेछ भन्ने सन्देश लिएर जान्छ।
पूर्वाधार विज्ञ सूर्यराज आचार्य उहाँले भने जस्तै काठमाडौँबाट पोखराको 200 किलोमिटर यात्रा गर्न 12-14 घण्टा लाग्नु सामान्य भइसक्यो। धुलो धुवाँ खाल्डाखुल्डी लगायतको कुरै नगरौँ। यो बाटो हुँदै यात्रा गर्ने पर्यटक टाउको समाउँदै सुस्केर हालिरहेको अवस्थामा देखिन्छन्। सरकारले नै देशको पर्यटकीय राजधानी घोषणा गरेको सहर पोखरा जान यति धेरै सास्ती छ जुन शब्दमा भनी साध्य छैन। पोखरा मात्र होइन, गौतम बुद्धको जन्मथलो लुम्बिनी जाने बाटोको हालत योभन्दा खराब छ। नारायणगढबाट बुटवल पुग्नु भनेको ठुलै युद्ध जिते सरह हो। खनेर छाडेको 6 वर्षसम्म सडक उस्तै छ। यो सडक भएर विदेशी पर्यटकले यात्रा गर्दैनन्। यात्रा गर्नेहरू अर्कोपल्ट सायदै नेपाल आउलान्। पोखरा र लुम्बिनी जाने सडक त उदाहरण मात्रै हुन्। अरू पर्यटकीय गन्तव्यसम्म जाने सडकको अवस्थाबारे तपाईँ हामी भुक्तभोगी नै छौँ। सडकबाट जाँदा हैरानी, जहाजबाट जाँदा विदेशीलाई एक त भाडा नै महँगो, त्यसमाथि मौसमको कारण उडान हुने नहुने पत्तै हुँदैन। सरकारले नेपाल आउने पर्यटकको सङ्ख्या गन्ने मात्र नभएर पर्यटकले यात्रा गर्ने सडकबारे पनि सोच्नै पर्ने बताउनुहुन्छ नेपाल पर्यटन बोर्डका पूर्व CEO तथा नेपाल उद्योग परिसंघका महानिर्देशक दीपक राज जोशी।
ती स्थापित गन्तव्यहरू जोड्ने बाटोघाटो यातायातको अवस्था चाहिँ सधैँ त्यो कन्स्ट्रक्सन फेजमा जस्तो छ। अब पहिला 5-5.5 घन्टामा पुग्ने पोखरा अहिले 11-12 घन्टा लाग्छ होइन। चितवन त्यस्तै छ। अब नजिकका वरिपरिका गन्तव्यहरू त्यस्तै छन्। अब मन्थलीबाट सिजनमा उता लुक्ला फ्लाइटहरू हुन्छ रेगुलरली होइन। अब त्यहाँसम्म जाने बाटोको अवस्था पनि त्यति राम्रो छैन। यसलाई चाहिँ एकदमै उच्च प्राथमिकता दिनुपर्ने हो। पूर्वाधार चाहिँ हाम्रो सबैभन्दा ठुलो कमजोरी हो पर्यटनका लागि। अब यी चिजहरूमा चाहिँ राज्यले अत्यन्त ठुलो ध्यान प्राथमिकता दिनुपर्ने हुन्छ, जुन दिएको देखिँदैन।
पर्यटन पूर्वाधारको कुरा गर्दा सडक मात्र होइन, विमानस्थल र विमानको पनि कुरा आउँछ, जुन नेपालमा टिखलाग्दो अवस्थामा छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल निकै साँघुरो भइसक्यो। विदेशका बडे मानका विमानस्थल हुँदै नेपाल आएका पर्यटकले यहाँको विमानस्थल देखेर हैरान हुन्छन्। भैरहवा र पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल त बनेका छन्, तर विभिन्न बहानामा अन्तर्राष्ट्रिय उडान भइरहेका छैनन्।
अर्को कुरा, राष्ट्रिय ध्वजावाहक नेपाल एयरलाइन्ससँग जम्मा 4वटा ठूला जहाज छन्। त्योमाथि एउटा जहाज बिग्रँदा 5 महिनासम्म मर्मत नभएको उदाहरण ताजै छ। विदेशी पर्यटक नेपाल आउँदा विभिन्न देश ट्रान्जिट भएर आउनुपर्छ। विमानस्थल र विमानको कारण पनि नेपालमा पर्यटक आउन सकेका छैनन्। भैरहवा र पोखराका क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा उडान गर्ने हो भने मनज्ञ पर्यटक आउने बताउनुहुन्छ होटल एसोसिएसन अफ नेपाल हानका अध्यक्ष विनायक शाह।
भैरवा र पोखरालाई सक्दो छिटो त्यसलाई चाहिँ अन्तर्राष्ट्रिय फ्लाइटहरू जोड्न सकेको खण्डमा, त्यो खास गरिकन चीन र भारतका सहरहरूलाई जोड्न सकेको खण्डमा आजको अवस्थाभन्दा डबल त सजिलै हुन्छ।
समस्या अरू पनि छन्। बल्ल तल्ल विमानस्थलबाट बाहिर निस्कियो, राम्रा र गुणस्तरीय ट्याक्सी छैनन्। धेरैजसो पुराना र थोत्रा ट्याक्सी चढ्नुपर्छ, त्यो पनि चर्को भाडा तिरेर। काठमाडौँमा भएका धेरैजसो पर्यटकीय क्षेत्रमा गाडी निषेध नहुँदा हो हल्ला, गाडीकै ट्याँ ट्याँ टुटु, सामान बेच्ने बिचौलियाको हैरानी लगायतका समस्या भोग्नुपर्छ। यस्तै यो सुखयाममा कैयौँ दिनसम्म काठमाडौँ विश्वको सबैभन्दा प्रदूषित सहरको रूपमा रह्यो। यी सबै समस्या हुँदाहुँदै पनि पर्यटक नेपाल आउने आशामा नेपालको होटल क्षेत्रमा विकास हुन छाडेको छैन। सरकारले बेलैमा नसोच्ने हो भने होटल क्षेत्रमा भएको खर्बौं रुपैयाँ लगानी जोखिममा रहेको बताउनुहुन्छ हानका अध्यक्ष विनायक शाह।
डिमान्ड चाहिँ हामी 10 लाखको हाराहारीको मात्रै कुरा गरिरहेछौँ। होटलले दिने सेवा चाहिँ हामी झन् झनै त्यसको 3 दोब्बर भइसकेको छ कि अहिले। क्षमताको एक तिहाईको मात्रै हामीले अकुपेन्सी लिएर अब धेरै अगाडि बढ्न सकिँदैन, त्यो अवस्था चाहिँ सिर्जना भएको छ अहिले। नेपालका होटलहरू अब तारै होटलहरू अब काठमाडौँका काठमाडौँभन्दा बाहिर मफसलमा यति धेरै खुलिया छन्, हामीले दिनको 10,000 पर्यटकलाई स्तरीय सेवा दिन सक्ने क्षमता हाम्रो विकास भइसकेको छ। 60%, 70%, 80% गर्दाखेरि पनि हाम्रो 30देखि 35 लाख त हाम्रो ग्राहकलाई हामीले स्तरीय सेवा दिन सक्ने क्षमता हामीले विकास गरिसकेका छौँ। सरकारी ढङ्गबाट हेर्दाखेरि हाम्रो क्यारिङ क्यापासिटी त 10 लाख मात्रै हो, हाम्रो क्षमताको एक तिहाई मात्रै उपयोग भयो नि त। त्यो त अवश्य पनि राम्रो कुरा होइन। अब लगानी भइसकेको छ, ब्याङ्कको पैसा नै हुन्छ होइन। अब भन्दाखेरि लगानी चाहिँ हुने, लगानीबाट प्रतिफल नआउने हुनाले हाम्रो इकोनोमीले नै केही पनि पाएन नि।
नेपालमा पर्यटकीय पूर्वाधार र संरचनाका विविध विषयमा होटल एसोसिएसन अफ नेपाल हानका अध्यक्ष विनायक शाहसँगको कुराकानी अहिले बिहान 8 बजेको कार्यक्रम बदलिदो नेपालमा सुन्न सकिन्छ। काया कैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला।
फोनमा बोल्दा नि कति डिस्टर्ब गरेको।
त्यत्तिकै फोनमा नचाहिँदो बाहिर सक्नु बाहेक केही आउँदैन है तिमीलाई।
नेपाल टेलिकमले पोस्टपेड र प्रिपेड दुवै ग्राहकको लागि सजिलो अनलिमिटेड प्याक ल्याएको छ, जस मार्फत अनलिमिटेड डेटा, अनलिमिटेड अननेट, भोइस कल र एसएमएस सहितका लागि हुने गरी प्रयोग गर्न सकिन्छ। यो प्याक आफ्नो युजेस अनुसार फरक फरक प्राइसमा अभाइलेबल छ, एक महिनासम्म टुक्क।
नेपाल टेलिकमका विभिन्न किसिमका आकर्षक सजिलो अनलिमिटेड पोस्टपेड प्याक वा प्रिपेड प्याक *1415# वा नेपाल टेलिकमको मोबाइल एपमा गई सजिलै लिन सकिन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
के तपाईँ ढाड, कम्मर, घुँडा, गर्दन दुख्ने समस्या, युरिक एसिड, बाथ रोग, नसा सम्बन्धी समस्या वा अन्य कुनै दीर्घ रोगबाट पीडित हुनुहुन्छ?
यस्ता समस्याको आयुर्वेद पद्धतिबाट सर्वसुलभ उपचारका लागि काठमाडौँको गैरीगाउँ स्थित जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रलाई आजै सम्झनुहोस्।
यहाँ कब्जियत, पाइल्स, छालाको समस्या, महिलाहरूको सेतो पानी बग्ने तथा महिनावारीको समस्या, दम, खोकी, पिनास, कपाल झर्ने समस्या, उच्च रक्तचाप, मधुमेह तथा पिसाब सम्बन्धी समस्याको उपचार विशेषज्ञ आयुर्वेद चिकित्सकहरूबाट गरी निशुल्क औषधि समेत वितरण गरिन्छ।
साथै यस्ता समस्याहरूको उपचारका लागि जडीबुटीको तेलले मालिस गर्ने, जडीबुटीको बाफले सेक्ने तथा नुहाउने, अकुपञ्चर सेवा तथा निशुल्क फिजियोथेरापी सेवा समेत उपलब्ध छ।
विस्तृत जानकारीका लागि जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र, तिनकुने, गैरीगाउँ, काठमाडौँ। फोन नम्बर 01 41 10 696।
मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले।
हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईँको साथमा छौँ।
सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 4428242, 4428242।
Come once, you will certainly be benefited.
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेसन र उज्यालो अनलाइनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ।
अब विदेशको खबर। अस्ट्रेलियाको राष्ट्रिय विज्ञान एजेन्सीका अन्वेषकहरूले दक्षिणी महासागरमा रहेका तरल बादलहरूले पृथ्वीको मौसमलाई असर गर्ने विषयमा नयाँ अध्ययन गर्ने भएका छन्। राष्ट्रमण्डल वैज्ञानिक र औद्योगिक अनुसन्धान संगठन सिस्रोले वैज्ञानिकहरूले जलवायु मोडलमा रहेको खाडललाई सम्बोधन गर्नका लागि तास्मानियाको टापु राज्यको केनाओ केप ग्रिम बेसलाइन वायु प्रदूषण स्टेशनमा बसेर वायुमण्डलीय एरोसोल अध्ययन गर्ने जनाएको छ। यसका लागि त्यहाँ उनीहरूले 17 महिना बस्नुपर्ने बताएका एएफपीले जनाएको छ। पानीको उच्च शुद्धताका कारण दक्षिणी महासागरमा बन्ने बादल प्राय बरफको सट्टा अति चिसो अर्थात् सुपर कोल्ड तरल पानीले बनेको हुन्छ। सुपर कोल्ड तरल पानीको बादल बरफको बादलको तुलनामा अन्तरिक्षमा सूर्यको प्रकाश धेरै पर्दा समुद्रको सतहलाई चिसो पार्न मद्दत गर्दछ। सिस्रोका अनुसार अस्ट्रेलियाले गर्ने अनुसन्धानले समुद्रमाथि सूर्यको कति किरण भएको बादल अन्तरिक्षमा प्रतिबिम्बित हुन्छ र पृथ्वीमा कति तापक्रम हुन्छ भन्ने मापन गरेर बादलको गुणहरूको बारेमा बुझ्न सहयोग गर्ने खबरमा उल्लेख छ। पृथ्वीले सबैभन्दा तातो वर्ष रेकर्ड गरेपछि पृथ्वीको वायुमण्डलमा कति तापक्रम छ भनेर राम्रोसँग मापन गर्न र त्यसको असर र क्षति कम गर्ने उपायको खोजीका लागि यो अनुसन्धान महत्वपूर्ण रहेको वैज्ञानिकहरूले बताएका छन्।
अब खेल खबर। इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा सनराइजर्स हैदराबादले लखनऊ सुपर जायन्ट्सलाई हराएको छ। गैराती भएको खेलमा हैदराबादले लखनऊलाई 10 विकेटले हराएको हो। लखनऊले दिएको 166 रनको लक्ष्य पछ्याएको हैदराबादले 9 ओभर 4 बलमा 1 विकेट पनि नगुमाई 167 रन बनायो। हैदराबादका ट्राभिस हेडले अभिजित 89 रन बनाए। अभिषेक शर्माले पनि अभिजित रहँदै 75 रन जोडे। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको लखनऊले 20 ओभरमा 4 विकेट गुमाएर 165 रन बनाएको थियो। उसका आयुष बडुनीले सर्वाधिक 55 रन बनाए। हैदराबाद 12 खेलबाट 14 अङ्क जोडेर लिग तालिकाको तेस्रो स्थानमा उक्लिएको छ। समान खेलमा 12 अङ्कका साथ लखनऊ छैटौं स्थानमा रहेको छ।
र युइएफए च्याम्पियन्स लिग फुटबलमा रियल म्याड्रिड फाइनल प्रवेश गरेको छ। घरेलु मैदानमा भएको सेमी फाइनलको दोस्रो लेगमा हिजो 2-1 र समग्रमा 4-3 को जित निकाल्दै रियल म्याड्रिड फाइनलमा पुगेको हो। सुरुमा एक गोलले पछि परेको अवस्थामा खेलको अन्तिमतिर मैदान प्रवेश गरेका जोसेलुले केही मिनेटको अन्तरालमा 2 गोल गरेपछि रियल फाइनल प्रवेश गरेको हो। उनले खेलको 88औं मिनेटमा र इन्जुरी समयको पहिलो मिनेटमा गोल गरे। बायर्न म्युनिखका अल्फोन्सो डेभिसले खेलको 68औं मिनेटमा गोल गरेर अग्रता बनाएका थिए। बायर्न म्युनिखको घरेलु मैदानमा भएको पहिलो लेग 2-2 को बराबरीमा सकिएको थियो। रियलले अब फाइनलमा उपाधिका लागि जर्मन टोली बोरुसिया डर्टमन्डसँग खेल्नेछ। डर्टमन्डले सेमी फाइनलमा फ्रेन्च टोली पेरिस सेन्ट जर्मेन PSGलाई समग्रमा 2-0ले हराएर फाइनल प्रवेश गरेको थियो। च्याम्पियन्स लिगको फाइनल आउने जुन 2 तारिकमा बेलायतमा हुनेछ।
कायाकैरनमा अब केही खबर संक्षेपमा। निर्वाचन आयोगले विशेषज्ञ कर्मचारीले कार्यालयमै गएर स्थलगत निरीक्षण गरी राजनीतिक दलको लेखा परीक्षण गर्ने भएको छ।
दक्षिण कोरियाले रोजगार अनुमति प्रणाली EPS अन्तर्गत वन्यजन्तु क्षेत्रमा पनि नेपाली श्रमिक लैजाने भएको छ।
सरकारी शिक्षण संस्थामा चिकित्सा शिक्षा अध्ययन गर्ने विद्यार्थीलाई छात्रवृत्ति उपलब्ध गराउँदा चर्को आर्थिक व्यवहार पर्न थालेपछि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले विकल्पबारे छलफल सुरु गरेको छ।
नेपालभित्र कुनै पनि प्रकारका विषादीको आयात तथा बिक्री गर्न कृषि तथा पशुपन्छी मन्त्रालय अन्तर्गतको प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्रबाट अनिवार्य स्वीकृति लिनुपर्छ। विषादी दुरुपयोग नहोस् भनेर केन्द्रले नियमन गर्न खोजे पनि विषादी सेवन गरेर आत्महत्या गर्नेको संख्या भने तुलनात्मक रूपमा नियन्त्रण हुन नसकेको देखिन्छ। कान्तिपुरले खबर लेखेको छ।
कायाकैरनमा अब पालो उखानको।
10 धामी 1 अन्न।
उखानसँगै हामी कायाकैरनको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
पालिकाको 26% वित्तीय अनुदान कटौती हुँदा सेवा प्रवाह र विकास योजना प्रभावित। आन्तरिक स्रोत न्यून भएका विकट क्षेत्रमा पालिका सबैभन्दा धेरै मारमा।
पानी परेसँगै देशका सबै ठाउँमा डढेलो निभ्यो, प्रदूषण पनि घट्यो। पर्सि शनिबारसम्म नै देशका धेरै ठाउँमा पानी पर्ने सम्भावना।
पर्यटकको संख्या बढे पनि धेरैजसो पूर्वाधारको अवस्था भने बेहाल। विमानस्थल, विमान र सडकबारे धेरै गुनासा। खरबौं लगानीका होटलहरू संकटमा पर्ने चिन्ता।
पृथ्वीको मौसममा बादलको प्रभाव बुझ्न अस्ट्रेलियाले अनुसन्धान गर्ने, तापक्रम बढ्दा त्यसको असर र क्षति कम गर्न सहयोग पुग्ने वैज्ञानिकको भनाई।
र आइपिएल क्रिकेटमा हैदराबादको शानदार जित, लखनौलाई 10 विकेटले हरायो। रियल म्याड्रिड च्याम्पियन्स लिगको फाइनलमा प्रवेश।
र अन्त्यमा आजको कार्टुन। आज हामीले अबिनले बनाउनु भएको गजब सभा शीर्षकको कार्टुन लिएका छौँ। प्रधानमन्त्री बन्नको लागि काङ्ग्रेस र जसपासँग मिलेर नयाँ समीकरण बनाउन खोजेका तर जसपा फुटेपछि अलमलमा परेका माधव नेपालसँग यो कार्टुन सम्बन्धित छ। यहाँ एकीकृत समाजवादीको पार्टी कार्यालय छ। बाहिर भित्तामा माधव नेपाल भित्र भनेर लेखिएको बोर्ड टाँसिएको छ अनि ढोकामा एकजना मान्छे छन्। भित्र रहेका माधव नेपालको हालखबरबारे उनी त्यहाँ पुगेका अर्को मान्छेलाई भन्दैछन्, काङ्ग्रेसतिर हेरेर मस्किनु भयो, जसपातिर हेरेर झस्किनु भयो अनि माओवादीतिर हेरेर खस्किनु भयो। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। घरबाट बाहिर निस्कँदा मास्क लगाउन नबिर्सौँ। नमस्कार।